बाल लीलाको कथा सुन्नेछौँ। जब भगवानको अवतार भयो, समस्त गोकुलमा हल्ला हुन्छ। भगवान आइसक्नुभयो, सबैजना दही दुध माखन लिएर भगवानसँग भेट्नको लागि जान्छन्। गोपिनीहरू बधाई दिनको लागि जानुभयो। लेकिन उत्सव मनाउँदा मनाउँदै नन्द बाबालाई याद भएन कि हर साल म कंस महाराजकोमा गएर कर दिन्छु। देखो, सरकारलाई वर्षको एक बार ट्याक्स दिनुपर्छ कि पर्दैन? पर्छ। त्यस्तै कंस पनि हर वर्षमा एक बार कर लिन्थ्यो। अब नन्द बाबा मुखिया हुनुहुन्छ। नन्द बाबा प्रति वर्ष दही दुध माखन आदि लिएर मथुरा जानुहुन्थ्यो। अब यहाँ भगवानको अवतार भएको छ, उत्सव मनाउँदा मनाउँदै जान बिर्सनु भयो। अब नन्द बाबाले समस्त गोपालहरूलाई, ग्वाल बालहरूलाई भन्नुहुन्छ कि हजुरहरू यहाँ सम्हाल्नुहोस्, म कर लिएर जान्छु। बेलगाडीमा दही दुध माखन आदि लिएर मथुरा जानुहुन्छ। उता जब कंसको थाहा हुन्छ, कंसलाई पता हुन्छ कि वसुदेवजी और देवकी जी को घरमा सन्तान भइसक्यो। भगवानले तो रातमा अवतार लिनुभयो और भगवान तो गोकुल जानुभयो और छोटी सी कन्या योग मायालाई ल्याउनु भएको छ वसुदेवजीले। जब बिहान बिहान कन्या रुन्छिन् तब कंसका मन्त्रीहरूलाई थाहा हुन्छ। कंस गयो कन्यालाई लिएर मार्नको लागि। जब जान्छ, पत्थरमा पछारेर मार्ने योजना थियो। जैसे पत्थरमा हान्न लागेको त्यही बेलामा ती छोटी सी लाली योग माया आसमानमा गएर अष्टभुजा रूपमा प्रकट हुनुभयो। बोलिए अष्टभुजा माईको।
जय हो।
और मैया भन्नुहुन्छ, अरे कंस, नजाने कति बालकहरूलाई तैँले मारिसकेस्। अरे एउटा कुरा याद राख्नु, म तिम्रो काल होइन, तिमीलाई मार्नको लागि तिम्रो काल कहीँ और पैदा भइसकेको छ। अब त्यो कुरा सुनेर कंस अत्यन्त भयभीत हुन्छ, डराउँछ, आत्तिन्छ। अब ऊ विचार गर्छ कि मेरो काल कहाँ आएको छ, खोज्न पर्यो, पहिले काललाई मार्न पर्यो। और उसले समस्त मन्त्रीगणलाई बोलायो, मिटिङ राख्यो, सबैले सल्लाह गर्दछन् और सबैले भने जो साना साना भर्खर जन्म लिएका बच्चाहरू छन् नि, सबलाई मार्दिने। मथुराको आसपासका गाउँ गोकुल, नन्दगाउँ, वृन्दावनका साना साना बच्चालाई मार्नको लागि आदेश दियो। और गोकुलमा पूतना नाम्नी राक्षसीलाई पठायो। यता भगवानको आगमनको खुसीमा उत्सव मनाइराखेको छ। यत्तिकैमा पूतना पुगी। जब पूतना पुगी तो उसको कानमा आवाज आयो। गोकुलमा पुग्ने बित्तिकै साना साना बच्चाहरूलाई मार्दै गएकी थिए, गोकुल पुग्ने बित्तिकै कानमा आवाज आउँछ, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। अब जैसे आवाज आउँछ उसलाई लाग्यो कि यहाँ कुनै बालकको जन्म भएको छ, त्यसै भएर यहाँ पर उत्सव मनाइरहेको छ। कंसले पठाएकी ती राक्षसी गोकुलमा पुगी। सुखदेवजी भन्नुहुन्छ, महाराज, कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुंश्चचार निघ्नन्ति पुरग्राम व्रजादिषु। कंसेन प्रहिता घोरा, कंसद्वारा पठाइएकी घोर राक्षसी पूतना, पूतान नयति ती पूतना। जब पूतना पुगी कानमा आवाज आयो, नन्द घर आनन्द भयो, जय कन्हैयालाल की। अब पूतनालाई लाग्यो कि यस घरमा बालक भएको छ, यसलाई पनि छोड्न हुँदैन, मार्दिन्छु। पूतना अगाडि बढी, उसलाई लाग्यो कि मलाई देखेर त सबले भगाइदिन्छन्, मेरो रूप मेरो स्वरूप विकराल छ, राक्षसी स्वरूप छ। अब त्यहाँ नन्द भवनमा कसैले जान दिँदैनन्, बाहिरैबाट भगाइदिन्छन्। त्यो सोचेर उसले पूतनाले मायाद्वारा सुन्दर रूप बनाई। यति सुन्दर, यति सुन्दर, यस्तो लागिएको छ जस्तो कि साक्षात लक्ष्मी मैया भगवान नारायणसँग मिल्नको लागि आउनुभयो। राम्री भएर पूतना गई नन्द रानी यशोदा मैयालाई प्रणाम गर्दछ और भन्दछ कि मैया, म हजुरलाई बधाई दिनको लागि आएको, मैले सुनेको थिएँ हजुरको घरमा सन्तानको अवतार भयो, त्यही भएर म बधाई दिन आएको, बधाई हो, खुब खुब बधाई। अब यशोदा मैयाले चिन्नु भएन को हो। नयाँ गोपी सौन्दर्य यति सुन्दर छ, यति सुन्दर छ, यशोदा मैया पनि चकित हुनुभयो। भगवानसँग भेट्नको लागि लक्ष्मीको आगमन भएको जस्तो प्रतीत भएको छ। यशोदाजी भन्नुहुन्छ कि देखो हजुर भित्र जानुहोस्, यदि लालाको दर्शन पाउन चाहनुहुन्छ भने भित्र पाल्नामा लाला सुतिरहेको छ, गएर दर्शन गर्नुहोस्। पूतना विचार गर्छ मैले चाहेको त यही हो। उसने पूतनाले स्तनमा हलाहल जहर लेपन गरेर भगवानलाई पिलाएर मार्ने भावले आएकी छ। जब भित्र पूतना प्रवेश गर्दछे, भगवान कृष्णले आफ्नो आँखालाई बन्द गर्नुभयो। अब यहाँ सुखदेवजीलाई राजा परीक्षित सोध्नुहुन्छ, प्रभु यस्तो किन भयो? जब पूतना भगवानलाई भेट्नको लागि यति सुन्दर बनेर आएकी छ त एक बार देख्नु भएको भए के जान्थ्यो? एक बार एक नजर पूतना की ओर गर्नु पर्थ्यो भगवानले। तब सुखदेवजी भन्नुहुन्छ, महाराज भगवान कृष्ण भले मनुष्य बनेर आउनु भएको छ, भगवान त भगवान हो, साधारण होइन। यदि भगवान पूतनाको ओर दृष्टि गर्नुहुन्थ्यो भने पूतनाले भगवानलाई मार्ने विचारले आएकी थिए, हो सकता था विचार बदल जाता, विचार बदलन्थ्यो। और सुखदेवजी भन्नुहुन्छ भगवानको दुईवटा नजर, एक हो सूर्यदेव और एक हो चन्द्रदेव। सूर्य चन्द्रले आपसमा बातचित गर्नुभयो कि यो पूतनालाई हामी प्रवेश नदिने, त्यही भएर आफ्नो लोकको गेटलाई बन्द गरिदिनु भयो। राजा परीक्षित भन्नुहुन्छ, वो सब तो ठीक है प्रभु, पर एक बार देख्तेको भए के जान्थ्यो? अच्छा, हजुरको लागि कोही सुन्दर बनेर आयो भने एक बार देख्नुपर्छ कि पर्दैन? हाँ, पर्छ। यदि हजुरको लागि कोही सुन्दर बनेर मेकअप गरेर नयाँ वस्त्र धारण गरेर आयो भने एक बार पनि देखिदिनु भएन भने कति नराम्रो लाग्छ। एक बार देख्नु पर्थ्यो, तारिफ गर्नु पर्थ्यो, तर भगवानले एक बार पनि देख्नु भएन। सुखदेवजी भन्नुहुन्छ, महाराज जसको माथि दृष्टिपात गर्न योग्य हुँदैन त्यसलाई भगवान कदापि देख्नुहुन्न। जब भगवान राम रूपमा आउनुभयो, वनमा जानुभयो, त शूर्पणखा भी आई थी, शूर्पणखा पनि तो आई थी। रामजीसँग के भन्यो शूर्पणखाले? रामजी, यो दुनियामा हजुर समान सुन्दर पुरुष और म समान सुन्दर नारी कोही छैन। तब पनि भगवानले देख्नु भएन, एक बार पनि हेर्नु भएन। भगवान तो वही भक्तको माथि दृष्टि गर्नुहुन्छ जो वास्तवमा लायक छ, योग्य छ। सज्जन वृन्द, यदि भगवानले हेर्नु भएको भए पूतनाको त्यो मायावी स्वरूप कहाँ टिक्थ्यो? मायाले सुन्दर बनेर आई, तर भगवानको सामने दुनियाको माया चल्ने वाला छैन। प्यार से बोलो, थोड़ा।
थोड़ा जोर से बोलो ना। भगवान को सामने दुनिया को माया चल्दैन। भगवान तो जति सुकै बनेर जानुहोस्, भगवान त हजुरको यथार्थलाई जान्नुहुन्छ, थाहा पाउनुहुन्छ। त्यही भएर भगवानको अगाडि जाँदा आफ्नो मनलाई, विचारलाई शुद्ध बनाएर जानुहोस्। यो दुनियाँ हजुरको दिखावालाई हेर्छ। यो दुनियाँले के हेर्छ? हजुरको दिखावा। आजकल व्यक्तिहरूसँग कुरा पनि गर्छन् त कब गर्छन्? जब गर्न लायक छ। यदि कसैको रूप सुन्दर छ, कसैको ड्रेसअप सुन्दर छ, कसैको पर्सनालिटी सुन्दर छ भने त्योसँग तुरन्त बोल्नको लागि जान्छन्। अरू कोही च्यातिएको कपडा लगाएर आओस् त त्योसँग सिधामो कुरा पनि गर्दैनन्। यो दुनियाँको व्यक्तिको यस्तो स्वभाव छ। दुनियाँले हजुरको प्रेजेन्टेसन हेर्छन्, परन्तु भगवानले हजुरको इन्टेन्सन हेर्नुहुन्छ। हजुरको भित्र के छ, हजुरको विचार के छ। त्यसै कारण दुनियाँको अगाडि जाँदा मेकअप गरेर जानुहोस्, भगवानको अगाडि जाँदा केवल बाहरी तनलाई होइन, भित्री मनलाई सुन्दर बनाएर जानुहोस्। क्योंकि भगवान तनको सौन्दर्य होइन, मनको सौन्दर्य हेर्नुहुन्छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मुस्कुरा करके बोलो ना मेरी माँ।
राधे राधे।
त्यसपछि पूतनाले हेरेको भगवान त नयन बन्द। भगवान हो मायापति, पूतना हो मायावती। आजकल व्यक्तिहरू भन्छन् कसले जादु गरिदियो, टोना गरिदियो, आँखा लगाइदियो। यहाँ हुन्छ कि हुँदैन? नेपालमा त और ज्यादा, अरे आँखा लगाइदियो। कसैले कसैलाई आँखा लगाउँदैन यदि हजुर भगवानको शरणमा हुनुहुन्छ। किनकि भगवान मायापति हो। मायापतिको अगाडि दुनियाँको जादु टोना टोटका केही पनि चिज चल्ने वाला छैन। लेकिन विश्वास भगवानमा हुन पर्यो। जबसम्म हामी भगवानमा विश्वास गर्दैनौँ तब तक दुनियाँको मान्छेहरू तपाईमाथि आँखा लगाउन सक्छ। जिस दिन विश्वास भगवानमा हुन्छ त्यो दिन कसैले पनि हजुरमा आँखा लगाउँदैन। प्यार से बोल दो ना, थोड़ा जोर से बोलो ना जी, ए बाबा बोलो ना, पोखरेली बोल दो ना। अब उसके बाद भगवान जब जानुभयो, भगवानलाई जब पूतनाले देख्यो, पूतनाले विचार गर्दछ कि यो अहिले अवसर बढिया छ, क्योंकि अहिले भगवान सुत्नु भएको छ। सुतेको अवस्थामा के थाहा? अब पूतनाले त्यही मौका देखेर उठाउँदछ हातमा, गोदमा राखी और जहर पिलाउन प्रारम्भ भयो। लेकिन भगवानले जहर तो के पूतनाको प्राणलाई खिच्न चालु गर्नुभयो। अब पूतना अत्यन्त गाह्रो हुन्छ पूतनालाई। पूतना डराउँदछ, पूतना चिल्लाउने लगी और पूतना भन्दछ अरे बालक छोड़ दे, छोड़ दे, छोड़ दे। पर भगवान भन्नुहुन्छ मौसी, जिसे एक बार मैं पकड़ता हूँ ना फिर उसको छोड़ता नहीं हूँ। जसलाई म एक बार पकडन्छु फिर त्यसलाई म छोड्दिनँ। यो भगवानको स्वभाव हो। मनुष्यको स्वभाव एक बार पकडन्छन् और फेरि छोडिदिन्छन्। जबसम्म कोही व्यक्तिसँग काम छ, स्वार्थ छ, तबसम्म जी हजुर जी हजुर हुन्छ। त्यसपछि जब काम निक्ल्यो, स्वार्थी मनुष्य तुरन्त छोडिदिन्छन्, बीचमा धोका दिन्छन्। पर भगवान कहिले पनि भक्तलाई धोका दिनुहुन्न। यो भगवानको गुण हो। भगवान भन्नुहुन्छ मलाई पक्डन त आउँछ पर छोड्न आउँदैन। पूतना भन्दा चाहिँ कस्तो बालक छ, एक त 6 दिनको बालक, जन्म भएको सिर्फ 6 दिन भयो और शक्ति यति धेरै ऊपर से बोली पनि रहेको छ। यो अद्भुत बालक हो। पूतनालाई अत्यन्त कष्ट भयो, पीडा भयो, तकलिफ भयो। पूतना दौडिन लागि, भाग्न लागि, उसको वही विकराल रूप सामने आयो।
विकराल रूपमा पूतना आई। तत्पश्चात सुखदेवजी भन्नुहुन्छ, महाराज पूतना जब भागी गोकुलवासी पछि पछि भाग्दै हुनुहुन्छ, अरे हाम्रो बालकलाई छोड्दो, हाम्रो बालकलाई लिएर कहाँ गएको? पूतना अगाडि अगाडि, अब तो आसमानको मार्गबाट भागी। भगवान विचार गर्नुहुन्छ पूतनाको उद्धार कहाँ गरौँ? कंसको बगीचाको माथिबाट पूतना भाग्दै थिए, भगवानले प्राणलाई पान गर्नुभयो और पूतनाको विकराल शरीर माथिबाट तल खस्यो, धडाम आवाज आयो। जैसे पूतना तल गिरी विशाल आवाज आयो। सुखदेवजी भन्नुहुन्छ, चूर्णया मास राजेन्द्र, जति पनि ठुला ठुला वृक्षहरू थिए सब चूर्ण चूर्ण भए, धुल्लो पिठो भयो। प्यार से बोलो, मैले राम्रो बोले? धुल्लो पिठो, हजुर थोडा जोड से बोलो ना, मस्ती में बोल दीजिए ना। अब ठुला ठुला वृक्षहरू चूर्ण चूर्ण भए, जमिनमा गिरे। तत्पश्चात पूतनाको विकराल शरीरमाथि भगवान खेलिराख्नु भएको छ। गोकुलवासी दौडदै आउनुभयो, पूतनाको शरीरमा भर्याङ लगाएर भगवानलाई तल उतारियो। मैया यशोदा आफ्नो बालक आफ्नो गोपाललाई लिएर जानुहुन्छ। बार बार माता यशोदा नजर उतार्नुहुन्छ, मेरो बालकलाई कसैको नजर नलागोस्। उता नन्द बाबा वसुदेवजीसँग कंससँग मिलेर वापस आउनुहुन्छ। यहाँ नन्द बाबाले देख्नुभएको जाँदाखेरि केही थिएन, आउँदा विशाल पुल समान निर्माण भइसकेको छ। विशाल पुललाई देखेर नन्द बाबा आश्चर्यचकित हुनुभयो और ग्वालबाललाई सोध्नुहुन्छ, यो के हो? जाँदा त केही थिएन, अहिले पुल कहाँबाट बन्यो? सारी घटना गोकुलवासीले नन्द बाबालाई बताए। अब यति ठुलो शरीरलाई कसरी जलाउने? मृत शरीरलाई जलाउन पर्छ, अब यति ठुलो शरीरलाई कसरी जलाउने? तब पूतनाको शरीरलाई काटियो और काटिएर पहाड जस्तो एक ठाउँमा रखियो। त्यसपछि पूतनाको त्यो शरीरलाई जलाइयो। जब पूतनाको शरीर जल्यो, त्यहाँबाट दिव्य चन्दन समान सुगन्ध आयो। महाराज यति मात्र होइन, भगवानले पूतनालाई दिव्य गति प्रदान गर्नुभयो, धात्री से भी उच्च पद प्रदान गर्नुभयो। सुखदेवजी जब भन्नुहुन्छ, राजा परीक्षित सोध्नुहुन्छ, प्रभु पूतना तो राक्षसी थी और उसको शरीरबाट सुगन्ध किन आयो, कसरी सम्भव भयो? अब पूतनालाई भगवानले यति उच्च पद किन प्रदान गर्नुभयो, कारण के हो? तब सुखदेवजी भन्नुहुन्छ, महाराज पूतना लोक बालघ्नी राक्षसी रुधिरासना जिघांसया पिहरे स्तनं दत्त्वापसद्गतिम्। नाम के हो? पूतना। काम के हो? लोक बालघ्नी, बच्चाहरूलाई मार्छे। स्वरूप हो राक्षसी, आहार बच्चाको रक्तपान गर्छे। फेरि पनि भगवानले उच्च पद किन दिनुभयो? भाव त राम्रो थियो होला, नै नै भाव पनि राम्रो थिएन। जिघांसया पिहरै, श्री हरि भगवानलाई मार्ने भाव लिएर आएकी थिए, तर पनि भगवानले उच्च पद दिनुभयो। कारण केवल जिस प्रकारले, जुन प्रकारले माताहरू आमाहरू आफ्नो छोराछोरीलाई दुध पिलाउनुहुन्छ, त्यही प्रकारले पूतनाले भले जहर मिलाएर पिलाएकी होस्, आमाको समान केवल एउटा कार्यलाई देखेर भगवान पूतनासँग प्रसन्न हुनुभयो, खुश हुनुभयो। त्यसै कारण पूतनालाई धात्री भन्दा पनि उच्च पद प्रदान गर्नुभयो। और रही बात पूतनाको शरीरबाट सुगन्ध किन आयो त भन्दा, जसको स्पर्श भगवानसँग हुन्छ त्यसको शरीरबाट फेरि दुर्गन्ध आउनै सक्दैन। त्यसै कारण पूतनाको शरीरबाट सुगन्ध आयो। यस प्रकारले पूतनामाथि भगवानले कृपा गर्नुभयो। सज्जन वृन्द, यो जुन कथा छ, यदि भक्तहरू भावमा डुबेर यो कथालाई सुन्छ भने उसको उद्धार अवश्य हुन्छ। भगवान त्यस्ता भक्तलाई आफ्नो भक्ति प्रदान गर्नुहुन्छ। बोलिए बालकृष्ण भगवान को, पूतना मर्दन भगवान को।
जय हो।
अब उसके बाद में एक बार सुखदेव जी भन्नुहुन्छ, महाराज भगवान कृष्णलाई मार्नको लागि कंसले एक और राक्षस पठायो। राक्षसको नाम हो तृणावर्त। त्यो भन्दा पूर्व भगवानले शकटासुर नामक राक्षसको वध गर्नुभयो। एक बार भगवानलाई मैया यशोदाले सुताउनु भयो और एक घण्टा बाद गएर हेर्दाखेरि भगवान अपने आप भगवानले करवट बदल्नुभयो, मतलब भगवान आफै पलट्नुभयो। त्यो दृश्य देखेर माता यशोदालाई अद्भुत आनन्द भयो। सज्जन वृन्द, यदि हजुरको छोरा छोरी साना बच्चा एउटा पनि कुछ नयाँ काम गर्छ भने हजुरलाई कति मनपर्छ हो, राम्रो लाग्छ, माताहरू खुस हुनुहुन्छ। त्यस्तै आज जब भगवानले करवट बदल्नुभयो, मैया खुसीमा झुम्नुभयो। तत्पश्चात सबैलाई बोलाएर नाच गान गर्नुहुन्छ। भगवान त मैयालाई हेरेर हाँस्दिनुहुन्छ। जब भगवान अलिकति मुस्कुराउनुहुन्छ, यस्तो लाग्छ कि भगवानको मुस्कान बडा कातिल छ, अद्भुत भगवानको मुस्कान छ। सन्तहरू भन्नुहुन्छ, यदि भगवानले एक बार मुस्कुराउनु भयो भने सबैलाई आफ्नो बसमा राख्नुहुन्छ, बसमा पार्नुहुन्छ। भगवान कृष्णले जन्म लिने बित्तिकै 6 दिनमा पूतनालाई मार्नुभयो, त्यसपछि शकटासुर नामक राक्षसलाई मार्नुभयो, तत्पश्चात तृणावर्त नामक राक्षसलाई मार्नुभयो। सुखदेवजी भन्नुहुन्छ, महाराज एकदारोहमारूढं लालयन्ति सुतं सती गरिमाढं शिशोर्वोढुं नस्से गिरिकोटवत्। एक बार कंसले एक राक्षसलाई पठायो जसको नाम हो तृणावर्त। मैया यशोदा आफ्नो छोरालाई गोदमा लिएर बाहिर बस्नु भएको थियो। एकछिनमा भगवानले दुध पिउँदै आफ्नो वजनलाई, भारलाई बढाउनु भयो। गरिमाढम शिशोर बोढुम नस्से हे गिरिकूटवत। माता यशोदालाई सहन हुन गाह्रो भयो। त्यसपछि भगवानलाई भैँमा राखेर मैया भित्र जानुभयो। तृणावर्त नामक राक्षस आयो, हवाको वेगमा आवर्तमा आयो, भगवानलाई उठायो और गयो। त्यसपछि सुखदेवजी भन्नुहुन्छ, महाराज तृणावर्तलाई यति भारी भयो, यति भारी भयो, उसले विचार गर्यो कहीँ नन्द भवनको आँगनबाट मैले पत्थर त ल्याइन। भगवान सोच्नुहुन्छ कस्तो मूर्ख छ, मेरा भक्त पत्थरमा मेरो दर्शन गर्छन् और यो ममा पत्थरको दर्शन गरेको छ। अब यसको शिर पनि पत्थरमा नै पटकेर यसको उद्धार गर्ने। भगवानले माथिबाट उसको शिरलाई पत्थरमा पटक्नु भयो, उसको पनि उद्धार भयो। बोलिए कृष्ण कन्हैया लालको।
जय हो।
अब भगवान बिस्तारै ठुलो हुनुभयो, 1 वर्षको। यता वसुदेवजीलाई चिन्ता हुन्छ, मेरो छोराहरू 1 वर्ष हुनुभयो, अबसम्म नामकरण संस्कार भएको छैन। गर्गाचार्यजीलाई पठाइयो। गर्गः पुरोहितो राजन यदुनां सुमहातपाः व्रजं जगामनन्दस्य वसुदेव प्रचोदितः। गर्गाचार्यजी यदुहरूको पुरोहित हुनुहुन्छ। वसुदेवजी भन्नुहुन्छ हजुर गएर हाम्रो छोराको नाम राखिदिनुहोस्। अब गर्गाचार्यजी जानुभयो, नन्द बाबाले स्वागत गर्नुभयो, कुराकानी गर्नुभयो। त्यसपछि गर्गाचार्यजीले सोध्नुहुन्छ हजुरको बच्चाको के नाम हो? नन्द बाबा भन्नुहुन्छ अहिलेसम्म नामकरण संस्कार भएको छैन, हजुरको आगमन भएको छ त हजुर नै गरिदिनुहोस्। गर्गाचार्यजी भन्नुहुन्छ मैले सुनेको हजुरले आफ्नो छोराको सानो उत्सव मनाउँदा पनि सबलाई बोलाउनुहुन्छ, यदि नामकरण भयो भने त सबलाई बोलाउनुहुन्छ, कंसलाई थाहा हुन्छ, कंसलाई यदि पता चल्यो भने उसले फेरि जिन्दा छोड्नेवाला छैन। अब के गर्ने? तब नन्द बाबा भन्नुहुन्छ बाबाजी हजुर त बार बार आउनु हुँदैन, एक काम गर्नुहोस्, गोप्य रूपमा गौशालामा गएर हाम्रो छोराको नाम राखिदिनु पर्यो। गर्गाचार्यजी मान्नुभयो। गर्गाचार्यजी गौशाला जानुभयो। यता यशोदा मैयालाई नन्द बाबा भन्नुहुन्छ हाम्रो घरमा त्रिकालदर्शी अन्तर्यामी साधुको आगमन भएको छ और यो अवसर बार बार प्राप्त हुँदैन, त्यही भएर आफ्नो छोरालाई लिएर गौशाला आउनुहोस्। यशोदाजी भन्नुहुन्छ मेरो छोराको नामकरण संस्कार यति साधारण कसरी हुन्छ? समस्त गोपीहरूलाई बोलाउने, धुमधामले उत्सव मनाउने। नन्द बाबा भन्नुहुन्छ देवी मान्नुहोस् मेरो कुरा, यदि हजुरले मान्नु भएन भने साधुजी जानुहुन्छ, फेरि बादमा पछतावा हुन्छ। अब यशोदाजी परीक्षाको भावले सचमा त्रिकालदर्शी हो कि होइन, छोरालाई बदलेर जानुभयो गौशाला। रोहिणी माताको पुत्रलाई मैया यशोदाले आफ्नो गोदमा राख्नुभयो और यशोदाजीको पुत्रलाई माता रोहिणीले आफ्नो गोदमा राख्नुभयो। जब बच्चाहरूलाई बालकहरूलाई लिएर माता यशोदा गौशालामा पुग्नुभयो, गर्गाचार्यजीले एक बार हेर्नुभएको, भगवानले मुस्कुराउनु भयो। गर्गाचार्यजी सारी चीज भुल्नुभयो। इधर भगवानको एक मुस्कानलाई देखेपछि गर्गाचार्यजी आफूलाई नै बिर्सनुहुन्छ, समाधिमा डुब्नुभयो, आँख बन्द भयो। 1 घन्टा, 2 घन्टा, 3 घन्टा बित्यो, मैया यशोदालाई डर लाग्यो, पता नहीं बाबाजीलाई के भयो, हाम्रो घरमा आएर बस्नुभएको छ समाधिमा ध्यानमा। अब मैया बोलाउनुहुन्छ बाबा हजुरलाई के भयो? बाबा कोही जवाब छैन। 1 घन्टापछि फेरि बोलाउनुहुन्छ ए बाबा उठ्नुहोस्। गर्गाचार्यजी कोही जवाब दिनुहुन्न। फेरि 2-3 घन्टा भएपछि हात पक्रेर तान्नुहुन्छ, बाबाजी अब त उठ्नुहोस्। गर्गाचार्यजी उठ्नुभयो, मैया के भयो, किन कराउनुहुन्छ? तब माता यशोदा भन्नुहुन्छ बाबाजी हजुर छोराको नाम राख्न आउनुभएको और हजुर यो के गर्नुहुन्छ? सुत्नुहुन्छ आफै, आँख बन्द भयो। अब गर्गाचार्यजी भन्नुहुन्छ मैया हजुरको छोरा यति राम्रो छ, यति राम्रो छ, हजुरको छोरालाई देखिसकेपछि मैले आफ्नो नाम बिर्सेँ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मुस्कुरा करके बोल दो ना प्यारे, मैले आफ्नै नाम बिर्सेँ। तत्पश्चात यता मैया यशोदा बाबाजीलाई हेरिराख्नु भएको छ। बाबा भन्नुहुन्छ हजुरको छोरा भगवानलाई डर लाग्यो, कहीँ मेरो मैयाले थाहा पाउनुभयो म भगवान भन्ने त मलाई कहाँ माया गर्नुहुन्छ, फेरि त भगवान जस्तो पूजा गर्नुहुन्छ। अब गर्गाचार्यजी भन्नेवाला हुनुहुन्थ्यो हजुरको छोरा साधारण होइन भगवान हो। भगवानले इसारा गर्नुभयो यो चाहिँ नभन्नुहोला, भन्नुभयो भने आमाको माया पाउन मैले गाह्रो पर्छ। त्यसपछि श्री सुखदेवजी भन्नुहुन्छ महाराज गर्गाचार्यजीले भन्नुभयो मैया हजुरको छोरा कति राम्रो हुनुहुन्छ, अब देखो, हर आमाहरूलाई यदि कसैको आमा बाबालाई खुस गर्नु छ भने उनको छोरा छोरीको तारिफ गर्नुहोस्। हो, हजुरको बच्चाको प्रशंसा सुनेर हजुरलाई खुसी हुन्छ कि हुँदैन? हुन्छ नि। त्यस्तै यशोदाजीलाई पनि खुब खुसी भयो। अब गर्गाचार्यजी यशोदाजीको काखमा बसेको बच्चालाई हेर्नुभयो और भन्नुहुन्छ, मैया अयम हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणैः आख्यास्यते राम इति बलाधिक्याद बलं विदुः। मैया, यो हजुरको छोरा हैन, अयम हि रोहिणी पुत्रो, यो त रोहिणी मैयाको छोरा हो। और यो बालक बडा ही सुन्दर गुणको हुनेछन्, बलवान हुनेछन्। बलाधिक्याद बलम विदुः, अधिक बल होने के कारण इस बालकको नाम हुन्छ बलराम। बोले बलराम भैया को।
जय हो,
अब बलराम नाम भयो। देवकी माको गर्भबाट रोहिणी माको गर्भमा आकर्षण गरेर स्थापित गरेको हुनाले उहाँको नाम संकर्षण पनि भयो। अब गर्गाचार्यजी भगवान की ओर हेर्नुहुन्छ और गर्गाचार्यजी भन्नुहुन्छ कि मैया, यो बालकको म के नाम राखौँ? जगतको मालिक, संसारलाई चलाउने वाला भगवानलाई म के नाम दिउँ? एक नाम भए त भन्दिनु, धेरैवटा नाम छ। बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनः। बहुनी सन्ति नामानि, बहुत नाम छ, धेरै नाम छ, रूप धेरै छ। त्यसै कारण मैया यस युगमा श्यामल वर्ण भएकोले इन बालकको नाम हुन्छ कृष्ण। मैया भन्नुहुन्छ कस्तो नाम हो यो, अब हम तो अच्छे से बोल नहीं पा रहे हैं। कृष्णको मतलब के भयो? भगवान को नाम कृष्ण, म त राम्रोसँग यो टेढो नामलाई कसरी बोल्नु? गर्गाचार्यजी भन्नुहुन्छ कर्षयति इति कृष्ण, जो भक्तको मनलाई आफ्नो ओर आकर्षण गर्नुहुन्छ वही कृष्ण हो। अब मैया भन्नुहुन्छ म त कृष्ण भन्दिनँ, म त कन्हैया भन्छु। गर्गाचार्यजी भन्नुहुन्छ छोरा हजुरको जे मनपर्छ भन्नुहोस्, प्यार से बोलो। अब हजुरको छोरा छोरीको नाम पनि बहुत हुन्छ, अच्छा अच्छा नाम राख्नुहुन्छ, कसैको नाम के कसैको नाम के, लेकिन जतिसुकै राम्रो नाम भए पनि घरमा भन्ने त त्यही सानो नानु कान्छु हो, प्यार से बोलो। अब घरमा भन्ने नाम त त्यही हो। मैयाले पनि आफ्नो छोरालाई मायाले के भन्नुहुन्छ? कन्हैया। बोले कृष्ण कन्हैया लाल को।
जय हो,
अब आगे एक बार भगवान अब आफ्नो चरणबाट हिँड्न प्रारम्भ गर्नुहुन्छ और भगवान कृष्णजीले सुन्दर लीला, पहली बार भगवान साना साना बाल सखाहरूसँग बाहिर घुम्न जानुभयो। सुखदेवजी भन्नुहुन्छ महाराज एकदा क्रीडमानास्ते रामाद्या गोपदारकाः कृष्णो सखाहरूसँग ब्रह्माण्ड घाट जानुभयो और भगवानले विचार गर्नुभयो, माखन त मैले बहुत खाएँ, पर ब्रजको मिट्टीको स्वाद कैसो हो, कस्तो होला त्यो पनि जान्नु पर्यो। भगवानले लिएर एक मुठी माटी खानुभयो। सखा भन्दछन्, कन्हैया यो के गरेको, माटो खाएको, म मैयालाई भनिदिन्छु। भगवान भन्नुहुन्छ नभन्नु होला, मैयाले पिट्नुहुन्छ। त्यसपछि जब घर गए सखाहरू तुरन्त मैयालाई भन्छन्, मा आज हजुरको छोराले माटो खायो। मैया भन्नुहुन्छ, कन्हैया तैँले माटो खाएको? भगवान भन्नुहुन्छ, बिल्कुल छैन, मैले कहाँ खाएको छु, म यति सोझो मान्छे माटो खान्छु होला। अब मैया भन्नुहुन्छ विश्वास भएको छैन, सच बोल। भगवान भन्नुहुन्छ, मा म झुट बोल्छु जस्तो लाग्छ हजुरलाई? म कहिल्यै हजुरसँग झुट बोल्दिनँ, म हमेसा सच बोल्छु। मैयाले भन्नुभयो, अच्छा सत्यवादी हरिश्चन्द्र जस्तो सत्य बोलेको छौ तिमीले। भगवान भन्छ, हाँ म सत्यवादी हुँ। मैया नाहं भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिनः यदि सत्या गिरास्तर्हि समक्षं पश्य मे मुखम्। भो अम्ब नाहं भक्षितवान, मैंने माटी नहीं खाई, माँ मैले माटो खाएको छैन, म सच बोल्दैछु और सब ये सब झुट बोल्दैछन्। अच्छा त्यसो भए हजुरलाई विश्वास छैन भने माँ मेरो मुखमा हेर्नुहोस् सबको अगाडि। मैया भन्नुहुन्छ सही कुरा भन्नुभयो, चलो मुख खोल्नुहोस्। जब भगवानले आफ्नो मुखलाई खोल्नुभयो, मैया यशोदाले भगवानको मुखभित्र केवल माटो होइन पूर्ण ब्रह्माण्डको दर्शन गर्नुभयो। विशाल ब्रह्माण्ड छ, ब्रह्माण्डमा गोकुल, वृन्दावन, नन्दगाउँ, गोकुलमा नन्द भवन, नन्द भवनको आँगनमा स्वयं यशोदाजीले आफूलाई देख्नुभयो। देखेपछि मैया मूर्छित हुनुभयो। भगवान विचार गर्नुहुन्छ, आमालाई थाहा भयो कि म भगवान, अब के गर्ने। तत्पश्चात भगवानले मैयालाई जगाउनुभयो और मालाई हेरेर भगवान मुस्कुराउनुभयो। मुस्कुराइसकेपछि आमाले सब कुछ भुल्नुभयो। थोडी देर पहिले मैयालाई ज्ञान भयो, यो भगवान, और भगवानलाई म कहिले पिट्छु, कहिले माया गर्छु, कहिले गाली दिन्छु, मबाट गल्ती भयो, मालाई यस्तो लागेको थियो। लेकिन भगवान कृष्णले जब मुस्कुराउनु भयो सब कुछ भुल्नुभयो, फेरि आफ्नो छोरा जस्तो माया गर्नुभयो। प्यार से बोलो। राजा परीक्षित सुन्नुहुन्छ, प्रभु यो बताउनुहोस्, नन्द यशोदा वास्तवमा को हुनुहुन्थ्यो? भगवानलाई पुत्र बनाउनु यो साधारण पुण्यले पाइँदैन। तब सुखदेवजी भन्नुहुन्छ, महाराज द्रोणो वसूनां प्रवरो धरया सह भार्यया करिष्यमाण आदेशान् ब्रह्मणस्तमुवाच। नन्द यशोदा पूर्व जन्ममा द्रोण र धरा नामको वसु हुनुहुन्थ्यो। कठोर तप गर्नुभएको थियो आफ्नो छोरा बनाउनको लागि भगवानलाई। त्यही इच्छा भगवानले पुरा गर्नुभयो। अगाडि कन्हैयाको विविध लीला, नित्यप्रति भगवान कृष्णजी माखन खानुहुन्छ। एक बार भगवान सखाहरूसँग भेट्नुभयो, सखालाई मिलेपछि भगवान खुब खेल्नुहुन्छ, आनन्द गर्नुहुन्छ। और एक दिन मैया यशोदाजीले आफ्नो पुत्रलाई कन्हैयालाई श्रृङ्गार गरेर सुताउनुभयो।
भगवानको बानी थियो नित्य प्रति सुबह सुबह भगवान माखन खानुहुन्थ्यो। अब कहिले माखन मिलेन भने चोरेर पनि खानुहुन्थ्यो। त शुकदेवजी भन्नुहुन्छ एक बारको कुरा हो, एकदा गृहदासीसु यशोदानन्दगेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्था स्वयं दधि। एक बार मैया यशोदा आफ्नो काम गर्दै हुनुहुन्छ। कस्तो काम? मैयाको नियम थियो बिहान हुने बित्तिकै सर्वप्रथम कान्हाको लागि माखन बनाउनुहुन्थ्यो आफ्नै हातले। सज्जन वृन्द, नन्द भवनमा हजारौं दासिया छन्, तर पनि माता यशोदा आफ्नो छोराको लागि आफ्नै हातले माखन बनाउनुहुन्छ। यशोदाजीबाट हामीलाई सिक्न पर्छ, हामीले सिक्न पर्छ। हजुर चाहे जतिसुकै अमिर हुनुहोस्, आफ्नो घरका सदस्य परिवारको लागि भोजन आफ्नै हातले बनाउनुहोस्। हजुरहरू भोजन बनाउनुहुन्छ कि हुँदैन? को को बनाउनुहुन्छ? हात उठाउनुहोस् त। आहा, सुन्दर। हजुरहरू सबै भोजन बनाउनुहुन्छ, आफ्नो लागि ताली बजाउनुहोस्। स्वयं घरमा भोजन शुद्धताको साथमा, पवित्रताको साथमा स्वयं बनाउनु पर्छ। हर कसैले बनाएको खाना हुँदैन। पैसावाला हुनुहुन्छ, शरीर अस्वस्थ छ, हजुरले घरमा काम गर्नको लागि राख्नु भएको छ भने ठिक छ, झाडु पोछा बर्तन धुलवाउनुहोस्, सब गर्नुहोस्, पर भोजन स्वयं बनाउनुहोस्। हाम्रो घरमा पनि हाम्रो माताजीले भोजन बनाउनुहुन्छ हामीहरूको लागि। कहिले कहिले हामी पनि बनाउँछौँ भोजन। मलाई पनि आउँछ दाल चावल रोटी सब्जी अचार बनाउन। प्यार से बोलो, थोडा जोड से बोलो ना। तो भोजन स्वयं बनाउने नियम बनाउनुहोस्। यशोदाजी पनि बनाउनुहुन्छ। माखन बनाउँदै त्यो मन्थन गरेर दहीलाई माखन हजुरले बनाउनु भएको छ कहिले? दही मन्थन गरेर माखन मैयाले रोज बनाउनुहुन्छ। और बनाउँदाखेरि कुछ कुछ गाउनु पनि हुन्छ। के? यानि यानि गीतानि तद्बाला चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्यगायत। जब मैया यशोदा दही मन्थन गर्नुहुन्छ त्यो समय कन्हैयाको बाल लीला स्मरण गरेर गाउनुहुन्छ। गाउन त रसोई घरमा, रसोई यानि भान्सा घर, रसोई घरमा हजुरहरूले पनि गाउनुहोला। के गाउनुहुन्छ हजुरहरू? कसै कसैको बानी हुन्छ, कोही रसोईमा भोजन बनाउँदाखेरि डाडु हल्लाउँदै नाच्दै नाच्दै गाना गाउँदै भोजन बनाउनुहुन्छ। त्यो समय भजन गाउनुहोस्, अरू गाना गाएर फाइदा होनेवाला छैन। प्यार से बोलो, थोडा जोड से बोलो ना। मैया यशोदा कन्हैयाको बाल लीलाको गायन गर्नुहुन्छ, गाउँदै हुनुहुन्थ्यो, माखन बनाउँदै हुनुहुन्थ्यो। त्यही समयमा भगवान आउनुभयो, आँख मिट्दै, मैया मलाई भोक लाग्यो, केही त दिनुहोस् खानुको लागि। मैया भन्नुहुन्छ, लाला माखन बन्दैछ, बस 5 मिनट इन्तजार गर। भगवान भन्नुहुन्छ, अब इन्तजार गर्न म सक्दिनँ, भोक लाग्यो, छिटो दिनुहोस्। भगवान रुन थाल्नुभयो। अब सानो सानो बच्चाहरू जल्दी रुनुहुन्छ, अब रोएको बेलामा के गरी मनाउने? मैया भन्नुहुन्छ, लाला एक बार माथि हेर, माथि चन्द्रमा थियो। भगवान भन्नुहुन्छ, मैया त्यो के हो? मैया भन्नुहुन्छ, त्यो चाँद हो, तिमीलाई चाहिन्छ? अब भगवान भन्नुहुन्छ, ल्याउनुहोस् म खेलौँ चाँदको साथमा। अब मैया कसरी चाँद तोडेर ल्याउनु धरतीमा? एक परातमा पानी हालिदिनु भयो, चाँद त्यहाँ देखियो। और माता यशोदा भगवानलाई भन्नुहुन्छ, लाला यो चाँद हो, योसँग खेल भनेर मैया यशोदा भित्र जानुभयो। भगवान जब खेल्न थाल्नु भएको त्यहाँ त पानी आयो, चन्द्रमा आएन, फेरि रुन थाल्नुभयो। त्यसपछि भगवान भन्नुहुन्छ, मैया हजुर झुट बोल्नुहुन्छ, मलाई माया गर्नुहुन्न। यदि मलाई प्यारो गर्नुहुन्थ्यो भने किन झुट बोल्नुहुन्थ्यो? मलाई जल्दी माखन दिनुहोस्। तत्पश्चात मैया भन्नुहुन्छ, अब के गरी लालालाई मनाउने, यो त बडो जिद्दी बालक छ, कसरी मनाउने, कसरी फुल्याउने। अब त्यसपछि मैया यशोदा लालालाई मनाउन थाल्नुभयो। भगवान मान्नु भएन। अब मैया सोध्नुहुन्छ, लाला जब तुम बाहर जाउँछौ खेल्नलाई त को को आउनुहुन्छ? भगवान गर्नुहुन्छ श्रीदामा, मधुमङ्गल, सबै साथीहरूको नाम भन्नुहुन्छ। मैयाले भन्नुभयो कोही लाली कन्या पनि आउँछिन्। तत्पश्चात भगवान भन्नुहुन्छ, हाँ एक कन्या आउँछिन्, बर्सानाबाट किशोरीजी राधिका रानी आउँछिन्। तिमीलाई मनपर्छ? भगवान भन्नुहुन्छ, खुब मनपर्छ। मैया भन्नुहुन्छ, ठुलो भएपछि विवाह गराइदिउँला। तत्पश्चात भगवान भन्नुहुन्छ, म कहिले ठुलो हुने, कहिले विवाह गर्ने, त्यसै भएर अहिले गराइदिनुहोस्, म अहिले तयार छु, मा मेरो शादी गरिदिनुहोस्, विवाह गराउनुहोस्। मैया भन्नुहुन्छ, लाला यति सानो उमेरमा एक त तँ नटखट छ, कालो कलुटो छ, कसरी शादी हुन्छ? अब भगवान भन्नुहुन्छ, मैया मलाई केही थाहा छैन, विवाह गराउनुहोस् भर्खरै, नै त म फेरि रुन्छु। भगवान रुन थाल्नुभयो। अब मैया भन्नुहुन्छ, लाला थोडा समझदारी लाओ आफ्नो भित्र। भगवान जिद गर्न थाल्नुभयो। खुब सुख छ यमुनाजी, गोवर्धन पर्वत वृन्दावनमा गिरिराजजी साक्षात भगवानको अवतार। यदि हजुरहरू वृन्दावन जानुभयो भने गिरिराजजीको परिक्रमा अवश्य गर्नुहोला। 21 किलोमिटरको परिक्रमा पैदल पाउबाट हिँडेर अवश्य गर्नुहोला। यमुना महारानी पनि साधारण होइनन्, साक्षात भगवानले आफ्नो लोकबाट पठाउनु भएको। त्यसै कारण धरतीमा यदि वैकुण्ठ छ त त्यो वृन्दावन धाम हो। आज पनि ब्रजधाममा भगवान श्री प्रिया प्रियतम निवास गर्नुहुन्छ, रास रचाउनुहुन्छ। बोलिए वृन्दावन धामको। अगाडि भगवानले ब्रजमा गइसकेपछि नित्यप्रति बछडा चराउनको लागि गाईको बछडा लिएर भगवान कृष्ण सखाहरूसँग वृन्दावन जानुहुन्छ, चराएर आउनुहुन्छ। और एक दिन भगवान पिकनिक गर्ने मन गर्नुभयो और त्यही समयमा अघासुर नामक दैत्य आयो, कंसले पठायो, भगवानले उसको उद्धार गर्नुभयो और ब्रह्माजी महाराजले भगवानका सखा और बछडाहरूलाई हरण गर्नुभयो। त्यो दिन भगवान स्वयं सब कुछ बन्नुभयो। वृन्दावनमा भगवान कृष्ण बछडा बन्नुभयो, सखा बन्नुभयो, कपडा लत्ता लाठी सब बन्नुभयो। त्यो दिन वृन्दावन कृष्णमय भयो। सुखदेवजी भन्नुहुन्छ, महाराज यावत वत सपवत सकाल्प कवपुर यावत कराङ्घ्र्यार्दिकम यावत यष्टि विषाड वेणुदल सिग यावद विभूसाम्बरम यावत छील गुणा विधा कृतिवयो यावत विहारार्दिकम सर्वं विष्णुमयं गिरोङ्गवदजः सर्वस्वरूपो बभौ। स्वयं बन्नुभयो। उसके बाद भगवान कृष्ण जी ब्रह्मलोक जानुभयो। ब्रह्माजीको मायालाई भगवानले मेटाउनुभयो। तत्पश्चात ब्रह्माजीले भगवानको स्तुति गर्नुहुन्छ। अगाडि भगवानले विविध प्रकारका राक्षसको वध गर्नुभयो। कन्हैयाको माखन चोरी लीला नित्यप्रति यशोदासँग शिकायत गर्न समस्त गोपिनीहरू आउँछन्। कहिले पनि मैयाले विश्वास गर्नुहुन्न। भगवानको प्रत्येक माखन चोरी लीलाको बारेमा मैयालाई कुरा लाउँछन्। भगवानले गोपिनीहरूको घरमा गोकुलमा वृन्दावनमा माखन चोरी गर्नुभयो। अगाडि विविध प्रकारको लीला गर्नुभयो। बोलिए कृष्ण कन्हैया लाल की आजको आनंद को
जय हो, जय हो।
एक बार जोड़ से बोलो। हाम्रो घरबाट दैको ठेकी हरायो,
हाम्रो घरबाट दैको ठेकी हरायो।
हाम्रो घरबाट दैको ठेकी हरायो।
दैको ठेकी हरायो।
भन्छन् सारा गोपिनी हरि शरणम।
संसार गोपिनी हरि शरण।
कृष्ण निकालो बाँसुरी निकालो,
कृष्ण निकालो बाँसुरी निकालो,
कस्तो होला मिठो स्वर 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 हरि शरणम।
कस्तो होला मिठो स्वर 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 हरि शरण।
कृष्ण निकालो बाँसुरी निकालो,
कृष्ण निकालो बाँसुरी निकालो,
कस्तो होला मिठो स्वर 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 हरि शरणम।
कस्तो होला मिठो स्वर स्वर हरि शरण।
हरि शरणम,
हरि शरण,
ओ हरि शरणम,
हरि शरण,
ओ हरि शरणम,
हरि शरण।
हरि। होम महायज्ञको एक बार जोड़ से बोलो,
जय हो। राधे राधे,
थोड़ा प्यार से बोलो ना जी, फुल एनर्जी में बोल दीजिए ना।
राधे राधे।
तो आज भगवानले माखन चोरी लीला, अन्य विविध लीला गर्नुभयो। कंसले पठाएका समस्त राक्षसहरूलाई मार्नुभयो। वत्सासुर, बकासुर, अघासुर, धेनुकासुर, प्रलम्बासुर जस्ता भयंकर राक्षसको वध गर्नुभयो। अगाडि भगवानले कालिया नागमाथि कृपा गर्नुभयो। कालिया नाग यमुना जललाई छोडेर रमणक द्वीपमा पुग्यो। तत्पश्चात भगवान वर्षा ऋतुको बारिशमा भगवान भिज्नुहुन्छ। शरद ऋतुमा भगवानले सुन्दर लीला गर्नुभयो, बंसी बजाउनुभयो। शरद ऋतुलाई जब भगवानले देख्नुभयो, भगवानलाई मन लाग्यो कि म बाँसुरी बजाउँ। इत्थं शरत् स्वच्छजलं पद्माकर सुगन्धिना न्यविसद वायुना वातं सगो गोपालकोच्युतः। शरद ऋतुमा भगवानले बाँसुरी बजाउनुभयो। जब भगवान बंसीनाद गर्नुहुन्छ त कस्तो राम्रो लाग्नुहुन्छ, सुन्दर हुनुभयो। सुखदेवजी भन्नुहुन्छ, राजन भगवानको सौन्दर्य अलौकिक छ, बडा दिव्य छ। बर्हा पीडम नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपोलम्।
पिसं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। भगवानले आफ्नो शिरमा मोर पंख धारण गर्नुभएको छ। बरहा पीडम नटवर वपुः नटवर वपु नटवर भन्दा पनि अधिक सुन्दर। कर्ण यो हो कर्णिकारम, कानमा कनिरको पुष्प धारण गर्नुभएको छ। बिभ्रदवासः कनक कपिसम वैजयन्तीं च मालाम, भगवानले पीताम्बर वस्त्र धारण गर्नुभएको छ, वैजयन्ती माला लगाउनु भएको छ और हातमा बंसी लिएर आफ्नो अधरमा लगाएर भगवानले बेडु नाच जब गर्नुभयो त और ज्यादा सुन्दर देखिनुभयो। और आफ्नो कोमल चरणद्वारा वृन्दावनमा विचरण गर्नुहुन्छ। यस्ता भगवान को सुन्दर पावन चरित्र शुकदेवजीले सुनाउनु भयो। बोलिए बंसी वाले भगवान की, मुरली मनोहर भगवान की।
जय जय।
और अगाडि भगवानले हेमन्त ऋतुमा चीरहरण गर्नुभयो। गोपिनीहरूले कात्यायनीको पूजा गर्नुहुन्छ और भगवान गिरिराज पूजनको बारेमा सबैलाई सम्झाउनुहुन्छ। चीरहरणको अर्थ हो भगवानले गोपिनीहरूको वस्त्र चुराउनु भएको होइन, जीव और परमात्माको बीचको मायाको आवरणलाई हरण गर्नुभएको। बिस्तारै बिस्तारै एक दिन भगवानले हेर्नुभएको वृन्दावनमा सब कोही पकवान बनाइरहेका छन्, सुन्दर सुन्दर भोजन मिष्ठान्न पकवान 56 भोग बनिरहेको छ। भगवानको मनमा कौतूहल भयो, गएर पिताजीसँग मैयासँग सोध्नुभयो, मैया आज के हुँदैछ, किन यो तयारी हो? त मैया भन्नुहुन्छ, लाला मसँग टाइम छैन, गएर बाबासँग सोध्नुहोस्। तो भगवान आफ्नो पिताको पासमा जानुभयो, सोध्नुभयो, पिताजी आज यहाँ के उत्सव छ? तब नन्द बाबा भन्नुहुन्छ कि बालक, पर्जन्यो भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तयः तेभिवर्षन्ति भूतानां प्रीडनं जीवनं पयः। हामीहरू वर्षको एक बार इन्द्रदेवलाई प्रसन्न गर्नको लागि पूजा गर्छौँ, 56 भोग लगाउँछौँ। भगवान भन्नुहुन्छ यसले के फाइदा? बाबा भन्नुहुन्छ, नन्द बाबा, बालक लाला, यदि हामीहरूले इन्द्रको पूजन गर्यौँ भने इन्द्रदेव प्रसन्न भएर बारिश गर्नुहुन्छ, बरसात गर्नुहुन्छ। और हामी किसानी गर्नेलाई त बारिश कितना महत्त्वपूर्ण छ। भगवान भन्नुहुन्छ, पिताजी एक कुरामा भनिदिउँ। बाबा भन्नुभयो, भन्नु। तत्पश्चात भगवान भन्नुहुन्छ, पिताजी कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखं दुःखं भयं क्षेमं कर्मणैव विपद्यते। हर व्यक्ति आफ्नो कर्मको फल खाएको हुन्छ र यो दुनियाँमा हर कसैले आफ्नो आफ्नो कर्म अवश्य गर्नुपर्छ। कसैलाई पनि कर्मको बिन फल मिल्ने वाला छैन। त्यसै भएर कर्म प्रधान हो। र त्यस्तै मेरो विचारमा देवराज इन्द्रले बारिश गर्नु भनेको पनि आफ्नो कर्म गर्नुभएको छ। इन्द्रको काम हो बरसात गर्नु, बारिश गर्नु। भगवानले जति पनि देवताहरू हुनुहुन्छ सबलाई अलग अलग जग्गा दिनुभएको छ। वरुण देवताको आफ्नो काम छ, और पवन देवको आफ्नो काम छ, अग्निदेवको आफ्नो काम छ, इन्द्रदेवको आफ्नो काम छ। इन्द्रको काम हो बारिश गर्नु। हामीले भोग लगाए पनि नलगाए पनि, पूजा गरे पनि नगरे पनि बारिश त गर्नुपर्छ। बाबालाई यो कुरा चित्त बुझ्यो। त्यसपछि भगवान भन्नुहुन्छ, बाबा हामी ब्रजवासी हौँ और वृन्दावनको देवता भनेको गिरिराजजी महाराज हुनुहुन्छ। हामी दिनभर त्यहीँ गएर गाई चराउँछौँ, तो हामीहरूले पूजन पनि गिरिराजजीको नै गर्नुपर्छ। अब यो कुरा समस्त ब्रजवासीलाई मन पर्यो। प्यार से बोलो, सबलाई मन पर्यो। त्यसपछि सबैले छलफल गर्नुभयो और सबैले भन्नुहुन्छ कि ठिक छ, हामीहरू गिरिराजजीको पूजा गर्छौँ। अब जति पनि भोजन बनाइएको थियो समस्त भोजनलाई लिएर गिरिराजजीको पूजन गर्नको लागि जान्छन्। 56 भोग लगाउने तयारी भयो। सबैजना गोपिनीहरू जानुभयो। तत्पश्चात सुखदेवजी भन्नुहुन्छ, राजन, जब गोपिनीहरू पूजन गर्न गए, पहले त भगवानलाई पूजन त यत्तिकै हुँदैन, जाने बित्तिकै पूजन थोडी हुन्छ, पहिले स्नान गराउनु पर्छ। बिहान हजुर पनि आफ्नो घरको भगवानलाई नुहाउनुहुन्छ, फेरि पूजन गर्नुहुन्छ, हो कि होइन? स्नान हुन्छ कि हुँदैन रोज घरमा भगवानको? अच्छा, हजुरको घरमा भगवानलाई हजुर सेवा पूजा गर्नुहुन्छ? पक्का? झुट त होइन? अच्छी बात है। अब उसके बाद में सुखदेव जी महाराज कहते हैं कि राजन, जब गोपिनीहरू जानुभयो, एक एक लोटा जल लिएर गिरिराजजीलाई नुहाउन थाल्नुभयो, स्नान गराउन थाल्नुभयो। तत्पश्चात 21 किलोमिटर दूर सम्मको गिरिराजजी महाराज एक लोटा जलबाट, 7 कोस विशाल भगवान एक लोटा जलबाट कसरी स्नान होला? गोपिनीहरू जल लाउँछन्, फेरि हाल्छन्, फेरि लाउँछन्, फेरि हाल्छन्, पर स्नान भएन। त्यसपछि गोपिनीहरू भन्नुहुन्छ, प्रभु अब हजुर नै केही गर्नुहोस्। त्यसपछि भगवान कृष्णजीले भन्नुभयो, हजुरहरू आँख बन्द गर्नुहोस्। समस्त गोपिनीहरूले नयन बन्द गर्नुभयो। तत्पश्चात भगवानले मानसी गंगा प्रकट गर्नुभयो। बोलिए मानसी गंगा की। मानसी गंगा जब प्रकट भयो, गंगा झरझर बहने लगी। तो उसके बाद गोपिनीहरूले खूब स्नान भगवानलाई गराउनु भयो। त्यसपछि पूजा पाठ भयो, 56 भोग लगाउने तयारी भयो। तो आज वृन्दावनमा गिरिराजजीको शरणमा समस्त गोपिनीहरू गएर भगवान गिरिराजजीको पूजन गर्छन्, 56 भोग गर्छन्। हजुरहरू पनि आज धेरै दिनदेखि सबैलाई लाग्थ्यो हाम्रो गोपालजी कन्हैयाजीको दर्शन यत्रो दिन भइसक्यो, 12 दिन भइसक्यो, आजसम्म दर्शन पाइएको छैन। और आज हजुरलाई भगवानको स्नानको दर्शन गराउँदै हुनुहुन्छ। महाराष्ट्रको पूज्य माताश्री पिताश्री भगवानको स्नान गर्दै हुनुहुन्छ। यो दृश्य हजुरले देखिराख्नु भएको छ, देख्नु भएको छ कि छैन? अगाडि हजुर वो हाम्रो भगवानजी हुनुहुन्छ, बडो सुन्दर हुनुहुन्छ। प्यार से बोलो, एक बार जोर से बोलो ना। ल आउनुहोस्, अब हामी गिरिराजजीको पूजन गर्ने, त्यसपछि आरती हुन्छ। हामी भजनमा जुन शब्द बोल्छौँ त्यसको चिन्तन गर्नुहोस् र आफूले आफूलाई गिरिराजजीको सान्निध्यमा भएको अनुभव गर्नुहोला। बोलिए गिरिराज महाराज की।